हेलो एभ्रिवान, सबै साथीहरूलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, आज मैले मसरुमको अचारको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। मैले यहाँ 7 किलो मसरुम केलाइवरी राखेँ। पाते मसरुम लिएँ मैले। अनि केलाइसकेपछि मैले अलिकति पानीमा अलिकति दुध हालेर यसको चाहिँ कलर चेन्ज नहोस् भनेर के साथीहरू, यसमा चाहिँ एकछिन डुबाएँ। अनि यतापट्टि भेनिगर र नुन हालेर पानी उमालेर राखेको छु। अब यो दुध भएको पानीमा मैले एकछिन मसरुम त्यही 5-7 मिनट यसो डुबाउँछु मजाले। अनि यसलाई मैले तातो पानीमा त्यो भेनिगरले चाहिँ के हुन्छ भने मसरुमको स्मेल जान्छ अनि एकदम टेस्ट राम्रो आउँछ। अब यो हाम्रो चाहिँ 5-7 मिनट यो मजाले डुबिसकेको छ। यसलाई मैले अब त्यो उम्लेको पानीमा हाल्न गइरहेको छु साथीहरू। अब यसलाई यसरी मजाले गरेर अनि निचरेर एकदम मसरुमले एकदम धेरै पानी सोस्छ नि है, एकदम पानी सोस्छ। अनि हाम्रो चाहिँ 7 किलो चाहिँ मसरुम मैले लिएको यति मात्रै भयो। ल हेर्नु, अब यो पानी उम्लेको छ, यसमा मैले भेनिगर र नुन पहिले एड गरिसकेको छु। मैले अब यसमा खनाइदिएँ। यसलाई 2-3 मिनट मजाले पकाउँछु। 2-3 मिनट मजाले उम्लिसकेपछि हाम्रो यो मसरुम लगभग रेडी भयो। मैले ग्यास पनि अफ गरिदिइसकेँ र यसलाई मैले यसरी अब निकाल्न गइरहेको छु। यसरी एकदम पानी सोस्छ साथीहरू, यसले है पानी सोसेको छ। अनि यसलाई मैले सबै यसरी निकाल्दै अर्को भाँडामा ट्रान्सफर गर्छु र अनि बल्ल मैले यसो अगाडिको हजुरहरूलाई प्रोसेस देखाउँछु। पानी सबै यो जानुपर्छ। अब यसले मात्रै पानी जाँदैन, हातले पनि मजाले निचर्नुपर्छ। र अनि हातले निचरेर भ्याएपछि सेलाएपछि अनि मैले यहाँ यसरी सुकाउन हालिदिएँ। र यो अलिकति सुक्छ पनि, यसको मोइस्चर पनि अलिकति कम हुन्छ। अनि भिटामिन पनि एकदम, भिटामिन डी पनि एकदम घामलामा मसरुमलाई घाममा चाहिँ 2-3 घन्टा राखिदियो भने एकदम भिटामिन डी पाइन्छ अरे के। त्यसैले मैले यसलाई घाममा राखिदिएँ। र मोइस्चर धेरै। यतापट्टि मैले अलिकति लसुन पनि राखेको छु अनि अदुवा पनि राखेको छु। अनि यहाँ मैले अनि यो मसरुम हाम्रो अब रेडी भयो। 7 किलो मसरुम यति भयो हैन। अब यसरी अब मैले मसरुमलाई अब यहाँ अलिकति यहाँ तेलमा, थोरै तेलमा मेथी फुराएँ, तोरी फुराएँ अनि टिमुर फुराएँ। मसरुमलाई टिमुर एकदमै राम्रो। टिमुर फुराएर मैले यसमा चाहिँ यसको पानी अलिकति पानी नसुक्दासम्म, अब चिसो भयो भने त अचारमा ढुसी लाग्ने, अचार बिग्रिने हुन्छ। त्यसैले यसलाई मैले पानीमा मजाले, के अरे तेलमा मजाले यसलाई फ्राई गर्छु एकछिन, यसको पानी सुकाउँछु। अनि बल्ल मैले अरू अन्य प्रोसेस। पानी मजाले सुकिसकेको छ, मसरुमको मात्रा अलिकति घटिसकेको छ। मसरुम एकदम टेस्टी, हेल्दी, साउनमा चाहिँ माछा मासु नखानेहरूलाई राम्रो विकल्प अनि एकदमै हेल्दी भिटामिन। घाममा सुकाएको मसरुममा त भिटामिन डी पनि प्रशस्त पाइन्छ साथीहरू। र हाम्रो 7 किलो मसरुमबाट घटेर यति भयो साथीहरू है। अनि यता मैले यसलाई अब लसुन अदुवा सुकाएको लसुन अदुवा पनि हालेँ मजाले है। यसमा चाहिँ 7 किलो मसरुम, यति मसरुममा मैले 1 किलोबाट अलिकति बढी नै हालेको छु लसुन। अनि अदुवा पनि लगभग आधा 1 किलो जस्तो हालेको छु। अब यसमा मैले बाँकी मसलाहरू हाल्न गइरहेको छु साथीहरू। अब आवश्यकता अनुसार मैले चाहिँ पहिला काँचो तोरीको तेल, काँचो तेलले एकदमै स्वाद बढाउँछ। मैले एकदमै शुद्ध तोरीको तेल प्रयोग गरेको छु साथीहरू है। अनि फ्रेस, अनि यो मैले नुन पनि यो सिधे नुन पिङ्क साल्ट लिएको छु, स्वादअनुसार नुन। अनि त्यस्तै गरेर अनि आफ्नो कलरको लागि आवश्यकता अनुसार बेसार है। अब अनि बेसार, अनि त्यसपछि हल्का पिरोपनको लागि खुर्सानी, चिल्ली फ्लेक्स, हामीले घरमै तयार पारेको चिल्ली फ्लेक्स हो यो। चिल्लीलाई धोएर सुकाएर अनि टिमुर, अब मसरुमलाई चाहिँ टिमुर अलि बढी नै चाहिन्छ। टिमुर अघि अलिकति पड्काएको पनि थियो, अहिले पनि। अनि मसला, अचार मसला घरमै मजाले धोई धाई गरेर एकदमै सफा बनाएको हामीले सबै चिजहरू हालिसक्यौँ साथीहरू। अनि यसमा मैले अब यसरी मजाले यसरी मोल्ने के, यसरी भएपछि चारैतिर लाग्छ। ल कति राम्रो कलर आयो। यसमा हामीले भेनिगर एड गरेका छैनौँ। भेनिगर एकैछिनमा अलि सेलाएपछि, यो अलि तातै छ, सेलाएपछि अहिले आवश्यकता अनुसार भेनिगर लगभग 200 ml जस्तो। अनि मैले डल्ले च्याउको पनि अचार बनाएको अलिक थोरै भयो हैन। अनि यो हामीले डब्बामा मजाले बन्द गरेर प्याक गरियो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोलाई यहाँलाई मुरी मुरी धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु हुनेलाई पनि मुरी मुरी धन्यवाद। र bye bye, see you For next video. Enjoy your day. Thank you everyone.